म यो देशको नागरिक हुँ, म पत्रकार हुँ।
एकछिन तपाईँ इतिहास पल्ट्नु। तपाईँले पत्रकारिता कहिलेबाट गरेको? एन्सर दिनुहोस् न।
होइन, तपाईँ आन्सर दिनुहोस् न, मैले सोधेको प्रश्न तपाईँ दिनुहोस् न।
नै म होइन, म सोध्छु, म त्यसपछि त्यसको उत्तर दिन्छु। तपाईँले पत्रकारिता कहिलेबाट गरेको?
46 सालको जनआन्दोलन म त्यतिखेर 14 वर्षको उमेरमा पत्रकारिता सुरु गरेँ।
46 साल प्रचण्डले, 46 सालमा प्रचण्डले ल्याएको व्यवस्था हो। राजा थिए कि थिएनन्?
जनताले ल्याएको व्यवस्था, जनताले आन्दोलन कसले गर्यो?
राजा थिए कि थिएनन्? नै, राजा थिए कि थिएनन् 46 सालमा?
जनताले गरे हो, दलले नेतृत्व गरे हो।
46 सालमा राजा थिए कि थिएनन्?
राज संस्था थियो, राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर।
हो, राज संस्थाले बोल्न दिँदैन थियो? होइन, बोल्न दिँदैन थियो?
46 सालको जनआन्दोलन अगाडि कहाँ बोल्न पाउँथ्यो मान्छेले सडकमा?
होइन, जनआन्दोलन त अगाडिको कुरा गरेको छैन मैले, पछाडिको कुरा गरेँ।
पछाडि त राजा संवैधानिक भइसकेपछि त बोल्न पायो नि त।
ल, संवैधानिक राजाले बोल्न दिन्थ्यो कि दिँदैन थियो? नै होइन, तपाईँले बोल्न पाउनुहुन्थ्यो कि पाउँदैन थियो?
तर सक्रिय राज संस्था थियो नि त हाम्रो देशमा 30 वर्ष।
एकछिन जवाब दिनुहोस् न कमसेकम। 46 सालमा तपाईँ पत्रकार बन्नुभयो, 46 सालदेखि 64 सालसम्म यो देशमा बोल्न पाइन्थ्यो कि पाइँदैन थियो?
तर बिचमा जनताले बोल्न पाएन।
होइन, पाइन्थ्यो कि पाइँदैन थियो?
राजा ज्ञानेन्द्रले शासन गर्दाखेरि बोल्न पाएनन् ज्ञानेन्द्रजी।
तपाईँ जस्तै पत्रकारहरूले आजसम्म के भ्रम फैलाउनु भएको छ भने राजाका पालामा बोल्न पाइँदैन थियो भनेर जनतालाई भ्रमित गर्नुभएको छ। 46 सालमा तपाईँ पत्रकार हुनुहुन्छ, 44 सालमा नेपाल टेलिभिजनको स्थापना भएको छ, 46 सालदेखि 64 सालसम्म 2051 सालमा आम निर्वाचन भएको छ, 56मा निर्वाचन भएको छ र प्रत्येक पटक स्थानीय तहको 74 54 सालमा स्थानीय तहको चुनाव भएको छ। अनि जनताले भाषण गर्न पाउँदैन थिए। नेपालका अहिले जति पनि पत्र, सुन्नुहोस् न, एकछिन नेपालका सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन
होइन, 61 सालमा राजाले कु गरिसकेपछि माघ 19 आइसकेपछि मिडियाहरू त्यहाँ बन्दै थियो, निषेध थियो, बन्द थियो, सेना बसेको थियो मिडिया हाउसमा। इतिहास साँच्ची छ नि ज्ञानेन्द्रजी, त्यो कुरा पनि तपाईँले स्वीकार्नुपर्छ।
सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, एकछिन पहिला सुन्नुहोस् न। तपाईँहरूले एउटा भ्रम के फैलाउनु भएको छ भने जहिले पनि बोल्नै पाइँदैन थियो। आज भनेपछि बोल्न पाइँदैन थियो भने यो अहिले नेपालमा कहलिएका टेलिभिजनहरूको स्थापना कहिले भएको? 2046देखि 2064 भित्र भएको। नेपालका जति पनि एफएम छन् तिनीहरूको स्थापना कहिले भएको? 46भन्दा पछाडि, 64भन्दा अगाडि भएको।
तर राजाको शासनमा आएन नि त। राजा सक्रिय हुँदाखेरि संवैधानिक राज संस्था र सक्रिय राज संस्था फरक छ।
राजा थिए कि थिएन? राजा थिए कि थिएनन् त्यतिखेर? नै हो, अहिले पनि हामी त्यही मागिरहेछौँ। हो, संवैधानिक राज संस्था माग्दाखेरि तपाईँ जस्ता पत्रकार उफ्रेर के भन्नुहुन्छ भने बोल्न पाइँदैन थियो भन्नुहुन्छ। जनतालाई भरम सर्ने?
होइन, जनताले फालेको संस्था तपाईँ कसरी ल्याउन खोजिरहनु भएको छ?
किन जनताले फाले भए आज 14 सिट रापरबाल ल्याउँथ्यो?
14 सिटले के नेपालमा राज संस्था फर्कन्छ
तपाईँले आजसम्म तपाईँले राजासँग इन्टरभ्यू गर्नुभएको छ?
भन्नुहोस् न?
राजासँग गर्नुभएको छ?
पूर्व राजा ज्ञानेन्द्र शाहसँग मेरो सवाल जवाब भएको छ।
अब भनेपछि।
राज संस्थाको कुरा गर्नुभयो होइन, राजासँगै हिँड्नुहोस् भन्नुभयो। राजासँग हिँड्दाखेरि।